ल हेर्नु जाउँ, हेर्नु हेर्नु हेर्नु। त्यही रुएपछि त कहाँ हुन्छ त नि? हम लोग नेपाल विराटनगर से आए हैं। यही यात्रा जा रहे हैं इसके लिए। बाबाको लागि धेरै धेरै धन्यवाद, आपके लिए बहुत बहुत धन्यवाद। र हामी पकौडी खाम अनि त्यसपछि निक्लिनुपर्छ है। सो हेलो गाइज, सबैलाई नमस्ते। म चाहिँ अनिस गुरुङ र स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। सो मेरो आज यात्रा जाने डेट हेर्न सक्नुहुन्छ। यात्रामा शुभकामना दिनलाई मेरो साथीभाइ भाइहरू आछ। अनि त्यसपछि यता घरमा पनि सबैजना आछ क्या। अलिक भिडियो ढिलो भयो होइन, त्यसैले सरी। यहाँ घरमा सबैजना हुनुहुन्छ। यता यता बुवा खाना खानुहुन्छ। यता सबैलाई हाई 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 हाई, सबैजना जाने। उहाँ चाहिँ मेरो मम्मी, यता चाहिँ यात्रा ब्यानर होइन सबैजना। यता चाहिँ मेरो साथी, यता चाहिँ म। सो त्यही हो, यात्राको लागि सम्पूर्ण सबैले सपोर्ट गर्दै हुन्छ घरबाट। अब यात्रा जाने अब टाइम पनि भइरहेछ, अब निक्लिने लगभग 11-12 बजिसकेको छ। बिहानदेखि नै यही साइकलले टाइम लाग्यो क्या। सो आजैको दिन साइकल पनि बिग्रेन क्या, दिमाग खराब है। साइकल बिग्रेर दिमाग खराब बिहानदेखि नै। सो अब यात्रामा जानुपर्ने, अब त्यही हो, सबै कुरा रेडी भइसकेको छ। अब त्यही के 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 गर्नुहुन्छ, टिका सिका लगाइदिनु अरे मम्मीले, त्यसपछि टिका सिका लगाएर जाने। यहाँ हाम्रो टोटल ब्याकप्याक भइसकेको छ। यो चाहिँ पुरै टोटल ब्याकप्याक यहाँ यस्तो भइरहेको छ क्राउड चाहिँ हाम्रो घरमा। हजुर अँ
इन्डिया गयो भने नि दुईटा अर्को यो लिने न पाइप न पाइप इन्डियाको
के चाहिँ पर्दैन, उतै लिउँ न छुट्टै खालको। यो हाम्रो ब्याकप्याक भइसकेको छ। यहाँबाट त सुज ल्याएर जानु मिल्दैन, अब बाटो चाहिँ अगाडि छैन नि त घरतिर हाम्रो पिचतिर।
यो लिएर निस्किला नि,
अनि यो चाहिँ ब्यानर भइरहेको छैन क्या, ब्यानर कहाँ लाउने अब त्यही भइरहेको छ समस्या। खै त
लिएर निस्किन्छ मम्मीले जान।
त्यो ब्यानर लाऊँ
निकालेर हामीले मम्मीले होइन, हाम्रो यहाँ ठुलो मम्मीको चाहिँ क्राउडै अर्कै छ है, चस्मा सस्मा लगाएर होइन टक्कसँगले।
चस्मा लगाएर।
यता चाहिँ फ्यान्सी।
मनमै सबै काम भइसक्छ छैन।
ल केटाहरूलाई यही बहानाले पैसा पनि टन्न भएछ ल।
नागी दाली।
भिडियो बनाऊ है बाबुहरू, बनाऊ बनाऊ, सबैको छोरालाई यस्तै पनि फुलमाला दिएर पठाउनु परोस्। जय श्री राम, जय श्री राम। सबैको छोरा यात्रा सफल होस्, मेरो मात्रै होइन, जति नै नेपालमा भएको मान्छेको छोरा छोरी होस्, सबैको यात्रा सफल होस्।
ल ठुलोबाले चाहिँ मनमा नै आशीर्वाद दिने, ठुलो मम्मीले चाहिँ बोलेर आशीर्वाद दिने रहेछन् है।
होइन हो त नि, जति जानेको जति बुझेको त्यति मेरो छोराछोरीलाई धेरै माया ममता दियो।
हो
दुइटै छोरालाई धेरै पावर होस्, सबैले हेर्दै गर्दै दिदीभाइ दाजुभाइहरू दिदीबहिनीहरू।
है ल।
लु भाग्यमा मेरो छोरा यत्रो ठुलो होस्, मान्छेको नेपालको नाम रोसन गरोस्।
यात्राको गीतमा हाल्नु न हौ।
ल यसो टिका सिका लाउने काम अब थोरै बाँकी छ। ओ हल्का टिका सिका लगाएर काम त्यसपछि जानुपर्छ।
अडियन्सहरूलाई हतार छैन, आरामले बिस्तारमा।
सो हाम्रो घरको काम सबै सकिसक्यो। टिका सिका लगाएर नै हेर्नुहुन्छ कस्तो हाल भइसकेको छ। टिका सिका लगाएर पुरै टन्न। यता सबैजना हाम्रो घरको मान्छेहरू। अनि त्यसपछि हाम्रो ब्याग पनि प्याक भएको, सबै चिज बोकिसकेँ। अब चाहिँ निक्लिने, किनकि अब अगाडि जुन बाटो छ हाम्रो बाटो छैन कि घरदेखि अगाडिदेखि बाटो पिच छैन, हाम्रो राम्रो छैन, कालो पत्री छैन, त्यसैले यहाँबाट निक्लिने हुन्छ।
ब्याग देखाउन।
र सबैले अरू एकचोटि जय श्री राम भनिदिनु त।
जय श्री राम,
साथीले ढिलो गरेका ए भएन। जय जय
जय श्री राम।
ल सबैले सपोर्ट गरिदिनु पर्यो, सबैले सपोर्ट गरिदिनु पर्यो जो जति हुनुहुन्छ। लाइक सेयर कमेन्ट फलो। अब हामी निक्लिन आँटेको होइन, बाटो छैन क्या घर अगाडिदेखि होइन, नत्र भए बाटो भएको त घर अगाडिबाटै जान्थेँ बाटो स्केटिङमै। त्यसैले साइकलले
मेरो
उहाँ जान्छ साइकलमा, म साइकल, म चाहिँ स्केटिङमा, जुन स्केटिङमा अगाडि गरेर लाउँछु अनि साथी चाहिँ साइकलमा जाने।
म चाहिँ यसमा यात्रा गर्ने हो र अनिस भाइ, मेरो अनिस दोस्त स्केटिङ गर्दै जाने हो र सबैजनाले सपोर्ट गरिदिनु।
हामी चाहिँ यात्रामा निक्लिसक्यौँ यहाँबाट। अब घरबाट अगाडिसम्म मम्मीहरूले छोडिदिने, परिवारले छोडिदिने, त्यसपछि उहाँबाट हामी जाने दुईजना मात्रै। ल आउन सबैजना निक्लिसक्यौँ।
ल भन।
उहाँ अगाडिसम्म चाहिँ छोडिदिने, अनि त्यहाँबाट चाहिँ हामी दुईजना जाने। त्यसपछि होइन उहाँ अगाडिसम्म जानुहुन्छ मम्मीहरू।
जय श्री राम, जय श्री राम, जय श्री राम।
के भन्न चाहनुहुन्छ? केही?
मेरो छोरा धेरै नेपालबाट अयोध्या धामसम्म यात्रा राम्रो होस्। जय श्री राम, जय सफल होस्।
यात्रा सफल हुन्छ, सफल हुन्छ। यात्रा चाहिँ सफल गरेर आउँछु जे होस्।
आफूलाई भिडियो गीत गाएको छु।
ल ल
लु यता दुईटा हात मेरो ठाउँ। मन्दिर तो मिल गई सीता तो ढूंढ लूंगा।
ल हेर्नु जाउँ, हेर्नु हेर्नु हेर्नु। त्यही अब रुएपछि त कहाँ आउँछ त नि, कहाँ
यात्रा गइरहेको छ।
मन्दिर जाँदैछन्, मन्दिर यात्रामा जाँदैछन् है।
नराम्रो ठाउँ गएको र म। हल्का आँखा अपरेसन गरेपछि रुएर के पाउने हो, के पाउने होइन। हामी कहाँ गएको, नराम्रो ठाउँ गइरहेको छु र रुनलाई। आउने नै हो एक महिनाभित्रमा, रोएर के हुन्न क्या, आइहाल्छु नि। ए यस्तो त अब त गर्ने भन नि त, आइहाल्छु त। भगवान्को गयो भेट गर्न गएको नि त, भेट गरेर आइहाल्छु नि हामी। रोएर के हुँदैन क्या, आँखा अपरेसन भएको नरुनु हुन्छ, के हुन्न। हामी चाहिँ आइहाल्छु, छिटै आउँछु फर्केर, सकेसम्म छिटै आउने ट्राई गर्छु होइन, आइहाल्छु। त्यति हो। अब जानु त फर्किनु तपाईँहरू, फर्किनु, हामी बाइकमा जान्छु क्या। ए यहाँसम्म जानु, हामी फर्किहाल्नु। त्यहाँबाट भीमुसम्म बाइकमा जान्छु क्या, त्यहाँबाट ढिलो भइरहेको छ हामीलाई, त्यसैले त भनेको नि। अँ सोनाको दोकानमा भएर फर्किनु। ल हेर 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 हेर। ल जय श्री राम। ल बाई बाई सबैलाई, बाई बाई बाई। छिटै आउला, छिटै आउला।
सफल भएर आउनेछु होइन।
सो हामी चाहिँ निक्लिसकेँ, साथीले चाहिँ पुऱ्याउन गइरहेछ मलाई अगाडिसम्म, जहाँसम्म पिच छ होइन, त्यहाँबाट चाहिँ हामी स्केटिङ र साइकलमा जाने। यो स्टार्टिङ घरदेखि अगाडि जहाँसम्म पिच छैन त्यहाँसम्म मात्र जान लागेको, त्यहाँबाट चाहिँ हामी स्केटिङमै जाने र साइकलमै जाने। ल निक्लेको। अँ कसको मोबाइल? साथीले नि मोबाइल बिर्स्यो रहेछ यार। लु लु जा छिटो जा। म मामा घर आइसकेँ हजुरबालाई भेट्न। मेरो हजुरबा हुनुहुन्छ उहाँ चाहिँ। जान लाग्छु, त्यही भने जान लाग्छु।
आशीर्वाद नेपालको देवता गुरु आचार्य सबैको दुवा लागोस्।
अझै के भन्न चाहनुहुन्छ?
अझै भन्नु चाहेको लाभ होस्।
हजुर
नाति अब हजुरबा नाति राम मन्दिरको यात्रामा जाँदैछन् होइन, राम भगवान्को लागि होइन, भगवान्को उयो गर्नलाई सबैजनाले साथ सपोर्ट र माया देखाइदिनु एकदमै धेरै होइन, सबैले माया दिउन् होइन, त्यही त चाहनुहुन्छ अब हजुरबाहरूले पनि होइन।
सपोर्ट चाहियो भनिदिनु पऱ्यो, साथ सपोर्ट गरिदिनु भन्नलाई।
आशीर्वाद छ, दुवा छ मेरोबाट, जाउन् लाभ हुन्छ, सबै मनोकामना पुरा हुन्छ।
साथी आइज।
गुरु देवता।
अनि हाम्रो साथी पनि यता आउँदैछ होइन, हाम्रो साथी जो हाम्रो सफरमा सबैभन्दा धेरै साथ दिने मेन क्यारेक्टर होइन। खासमा उसले साथ दिनु धेरै ठुलो कुरो हो होइन। ऊ चाहिँ एकदमै हाम्रो मिल्ने साथी दोस्त होइन।
ल म र साथी बुवा, ल हामी जान लाग्छौँ।
हाम्रो हजुरबा साथीहरू सबैजनालाई शुभकामना छ केटा हो होइन। सफर यात्रा एकदमै कठिन त हुन्छ नै, तर त्यसलाई कठिन यात्रालाई नै त्याग गरेरै विजय पाइन्छ भन्ने होइन, त्यो त हुन्छ होइन।
जे जति भिडियोमा भएपछि पनि हामी सबै देखाउने छु भिडियोमा। सो बेलुका चाहिँ लाइभ आउँछु, सो सम्पूर्ण लाइभ आइदिनु पर्यो मेरो लाइभमा होइन। टिकटकमा लाइभ आउँछु म। सो साथ सपोर्ट चाहिरहेछ। अब यहाँबाट निक्लिने, अब सुज लाउने, त्यसपछि यहाँबाट चाहिँ अब म जान्छु। अब यहाँ चाहिँ सुज लाउँछु सुरुमा।
ल
सो सबैजनाले गएर हामी दुईजनालाई सपोर्ट गरिदिनु। अब यात्रा कठिन नै हुनेछ र यो यात्रामा के के हुनेछ, के के चुनौतीहरू आउनेछ, सबै कुरा यो भिडियो हाम्रो आइरहन्छ। तपाईँहरू सबैले भिडियो हेरिदिनु पर्यो र सबैले सपोर्ट गरिदिनु पर्यो। अनि
अनि उहाँ साथीको पनि फेसबुक अकाउन्ट छ होइन, उहाँ साथीलाई पनि उसको अकाउन्टमा गएर धेरै धेरै माया देखाइदिनु पर्यो, साथ सपोर्ट दिनु पर्यो, हाम्रो साथीहरूलाई माया देखाइदिनु पर्यो होइन। अब हाम्रो साथीको आइडी चाहिँ के छ अरे फेसबुकमा भनिदिनु पर्यो साथी।
यहाँ
हाम्रो यो देखाइदिइरहेका छन् है, शिवजी ब्लग होइन, यहाँ इन्स्टाग्राम, फेसबुक अनि युट्युबमा पनि छ हाम्रो साथीको होइन। टिकटकमा चाहिँ अकाउन्ट छ तर एड गरेको छैन, टिकटकको अकाउन्ट पनि हालिदिनेछौँ। धेरै धेरै माया देखाइदिनु पर्यो हाम्रो साथीलाई पनि।
अब लाउँदैछु, एउटा खुट्टामा लगाइसकेँ, एउटा अर्को सुजमा लगाएर त्यसपछि यहाँबाट चाहिँ निक्लिने। अब
रोडमा
ल साथी अब निक्लिनु पर्ने हामीलाई। ल अब यहाँबाट चाहिँ साथीलाई बाई गरेर त्यसपछि हामी निक्लिनु। ल ल ल यस्तै हो, आउँछु धेरै दिन त होइन, छिटै आउँछु। मजा।
यता पनि
ल साथी,
ल बाई बाई साथीभाइ सबै निक्लिने। अब यहाँबाट हामीलाई जानुपर्छ।
केटाहरूलाई माया दिनु पर्यो है, धेरैभन्दा धेरै माया दिनु मेरो केटाहरूलाई।
ल ल बाई बाई, ल जाऊँ, बाई, ल जाऊँ।
बाई बाई।
Bye bye.
अब हामी यहाँबाट निक्लिने हुन्छ। यहाँबाट हामी दुईजना मात्रै। अब यहाँबाट हामीलाई 600 किलोमिटर कन्टिन्यू दुईजनालाई गर्नु छ। त्यसपछि अहिले गएर विराटनगरमा एउटा पार्कमा पनि दाइले बोलाउनुहुन्छ, उहाँ भेट्छु, उहाँबाट भेटेर सिधा जान्छु हामी। त्यसपछि यात्रा गरेर निक्लिन्छु। सो अगाडि गएर भेटौँ अब होइन। उहाँलाई पनि चार्ज छैन, उहाँलाई पनि चार्ज सकिरहेछ। हजुर के छ साथी, अब निक्ल्यौँ हामी। यस्तै हो है, निक्लिनु त परिगयो नि होइन।
निक्लिनै परिगयो, अब
ल निक्लियो। मम्मी नि रुइराख्नु भएको थियो, कस्तो माया लाग्यो होइन। तर नि केही छैन, हुन्छ, यति चाहिँ हुन्छ होइन। अब आमा भनेको त अब दयालुको कुरै हो नि त नि, अनि त्यसैले आँसु त निक्लिन्छ नै छोराछोरी बाहिर निक्लिँदा। त त्यति हो। अब हामी निक्लिसक्यौँ यहाँबाट यात्रामा, हामी बिस्तारै जानेछौँ, त्यस्तो हतार केही छैन, टाइमको नो लिमिट। सो यहाँ मेन कुरा चाहिँ सपोर्ट, हजुरहरूको सपोर्ट। हामी निक्लिसक्यौँ, अब हजुरहरूको सपोर्ट मात्र चाहिएको छ। म चाहिँ बरमपुला आइसकेँ। यो बिग्रेको बाटो, यो बाटोमा चाहिँ हिँडेर मलाई यहीँ स्टार्टिङमै दुःख भइरहेछ। यो बाटो चाहिँ आउँदै बेलासम्म चाहिँ बन्नु पर्यो। बरमपुलामा अलिक कसैले हेर्नुहुन्छ यहाँको वार्ड अध्यक्षज्यूलाई चाहिँ विनम्र अनुरोध छ कि यहाँको चाहिँ बाटो बनाइदिनु पर्यो। हामीलाई यही गाह्रो भइरहेछ, स्टार्टिङ पोइन्ट नै गाह्रो भइरहेछ, हिँडेर जानु परिरहेछ। फाइनली मैले चाहिँ बरमपुलाको अफरोडिङ पार गरिसकेँ। यहाँपछि चाहिँ बाटो पुरै राम्रो छ, जोगबनीसम्म केही टेन्सन छैन। त्यसपछि हामीलाई बाटोको पनि नो आइडिया, गुगल म्यापको सहाराले हामी जाँदैछौँ। सो बाटो के कस्तो छ, यस्तै बाटो भएछ निकै टाइम लाग्ने हो है साथी। अब त चाहिँ साइकलमा जाने होला, मेरो चाहिँ स्केट त कहाँ घुर्नु त है, हिँडेर जाने सँगै छोड्ने होइन नि त मलाई फेरि साथ।
सँगै जाने हो। अनिस मेरो जिग्री यार हो र कतै पनि यसको साथ छोड्ने छैन।
त्यही हो। ल हो, यो यहाँ मित्रता चाहिँ हुन्छ क्या। अब हुन्छ नि त कतिले अब मधेसे भयो यस्तो भयो होइन, हामी त्यस्तो, हामी एक समान नेपाली हौ, सँगै यात्रामा जाँदैछौँ। ऊ चाहिँ मधेसे हो, म चाहिँ गुरुङ होइन, ऊ चाहिँ मण्डल हो, म चाहिँ गुरुङ। सो त्यसमा चाहिँ भेदभाव केही छैन हाम्रो, हामी एक हो क्या, एक, हामी सम्पूर्ण नेपाली एक हौ। सो एक तारिक काम गरेपछि सबै थोक हुने हो क्या। सो फाइनली म चाहिँ बिग स्केट पार्क आइसकेँ। यो चाहिँ बिग स्केट पार्क, यहाँ चाहिँ साथी ए भिड रहेछ त, यहाँ हेर्न सक्नुहुन्छ बहिनीहरूलाई। खोइ दाइ चाहिँ, दाइ खोइ, दाइ कहाँ हुनुहुन्छ? कहाँ? बोला बोला, फोन गर। गर्मी भइसक्यो यार, पानी खुवाउँदै एक बोतल चिसो। सो फाइनली दाइ चाहिँ आइसक्नुभयो, दाइको वेट गर्दा गर्दा होइन। अब चाहिँ हामी निक्लिनुपर्छ अब है साथी, जाम, ढिलो भइसक्यो है, निकाल साइकल खोइ। यहाँ चाहिँ दाइ यो मान्छेले टाइम लाग्यो होइन। यो चाहिँ बिग स्केट पार्क, सम्पूर्ण आएर खेलिदिनु पऱ्यो, मजाले रमाइलो गरिदिनु पऱ्यो। त्यति साह्रो पनि यहाँको प्राइस छैन, रिजनेबल नै छ।
यहाँ चाहिँ ट्रेनरहरू फेरि खतरा खतरा छ, भर्खर भर्खरका ट्रेनरहरू छ होइन। सो अब चाहिँ हामीलाई जाने पर्ने हुन्छ, किनकि अयोध्या जानु छ क्या, ढिलो हुन्छ ल।
यो तिमीबाट भाडु 500 रुपियाँ हो राख तिमीलाई। यो
दाईको सपोर्ट 500 550
यो 50 चाहिँ पछाडि चढाउनु, यो 100 रुपियाँ यसो बाटो साटो मिलाइ
उता दिन्छु ल। दाईको सपोर्ट चाहिँ आयो है, 500 700 रुपियाँ दिनुभयो।
पानी राख्ने।
त्यो केही छैन, त्यो ठिकै हो। उता चाहिँ अब चाहिँ हामी निक्लिनै हुन्छ। स्केट पार्कबाट निक्लिसक्यौँ होइन। सो बिग स्केट पार्क आएर भिजिट गरिदिनु सबैले, राम्रो ठाउँ छ, रमाइलो छ, ठुलो स्पेस छ, विराटनगरको लगभग ठुलो स्पेसमा आउँछ बिग स्केट पार्क। अब हामी निक्लिसकेँ, अब यहाँबाट हामीलाई कन्टिन्यू जानुपर्ने जोगबनी बोर्डरसम्म। हुन त दाईहरू पनि पछाडिबाट आउनुहुन्छ र एउटा भाइ साथी पनि आउनुहुन्छ, अनि उनीहरूले चाहिँ जोगबनीसम्म छोडिदिने मलाई। सो त्यति हो। अब चाहिँ जोगबनी जानुपर्ने, अनि त्यहाँबाट चाहिँ पुलिसहरूले के भन्नुहुन्छ, के कसो साथ सपोर्ट दिनुहुन्छ थाहा छैन। अब त्यहाँबाट त्यसपछि सिधा हामी निक्लिने, किनकि आज हामी बस्ने भनेको सोच चाहिँ फारबिसगन्जको बनाएको छु। अब थाहा छैन के हुन्छ फारबिसगन्जमा। फर्स्ट अफ अल अब जाऊँ अब बोर्डर, त्यसपछि चाहिँ साथी चाहिँ जोइन भयो हामीसँग, अगाडि जोगबनीसम्म चाहिँ गइदिन्छ ऊ साथी चाहिँ। अब हामी चाहिँ हाइवे आउन आँटे। सो पहिलो दिनै पानी के हो, राम भगवान्ले प्रतीक्षा लिएको हो क्या हो? ए पछाडिमा हाम्रो हिरो दाई हुनुहुन्छ। त्यही हो, के हो पहिलो दिनै राम भगवान्ले प्रतीक्षा लिएको जस्तै क्या, पानी पो परिरहेको छ फर्स्ट डे नै होइन। अब के हुने हो, पानी परेरै ध्वस्तै हुने हो कि, तर रुक्ने चाहिँ छैन है, रुक्ने चाहिँ छैन, कन्टिन्यू पुगेर आउनेछ। आफ्नो लक्ष्यलाई पुगे बिना छोड्दैन यो पालि चाहिँ, पुग्ने हो त्यसपछि आउने हो फर्केर। म चाहिँ हाइवे आउन आँटेँ, अगाडि चाहिँ हाइवे, अनि त्यसपछि यहाँबाट चाहिँ 4 किलोमिटर अझ टाढो छ तपाईँको जोगबनी बोर्डर। अब चाहिँ बोर्डर जाऊँ, अनि बोर्डर गएर चाहिँ डाइरेक्टै भेटौँ, किनकि मोबाइलमा चार्ज छैन, चार्ज हाली हाली जानु परिरहेछ। सो अब चाहिँ बोर्डर गएर पानीले चाहिँ ध्वस्तै बनायो, पानीले ध्वस्तै बनायो, हेर्नु सक्नुहुन्छ पानीले मारिरहेछ। आज पहिलो दिन यात्राको फर्स्ट दिन निक्लिँदा है पुरै पानी नै पानी परेर बाटो यस्तो भइरहेछ, पुरै जिउहरू पनि पुरै भिजिसकेको छ। साथी के हुने हो यार यस्तो यात्रा?
यात्रा हो, सफल पार्ने नै हो हाम्रो, जे हो
जे होस् है, पानी आओस् आन्धी आओस् तुफान आयो छोड्ने होइन नि, यात्रा चाहिँ कम्प्लिट हुन्छ एनी how है, एनी how यात्रा कम्प्लिट हुन्छ।
यात्रालाई सफल पार्ने नै हो।
सो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु पर्यो, तपाईँहरूको सपोर्ट पाएपछि यात्रा अभियसली कम्प्लिट हुन्छ। त्यो त्यही हो। यता चाहिँ साथीले पुरै स्केटको स्किल देखाउँदै हिँडिरहेको छ। आहा, जे होस् रमाइलो भइरहेछ। यिनीहरू चाहिँ जोगबनीमा जाने हो, त्यसपछि यिनीहरू रिटर्न ब्याक हुन्छ, अनि हामी त्यहाँबाट कन्टिन्यू हिँड्ने हो, कतै नरुकी कन्टिन्यू हिँड्ने हो। त्यही हो, पानीले चाहिँ हल्का चक्का चाहिँ पुरै स्लाइड हानिरहेको छ क्या, बाँकी बात त्यही हो, बाँकी बात सब ठिक छ। रमाइलो भइरहेछ जे होस्। सम्म कुरा क्या, विराटनगरतिर पानी परिरहेको, यता त एक थोप्पा पानी परेको छैन, धुलो उडिरहेको छ। ल हेर्नु न, एक बुन पानी परेको छैन। अनि त्यही माथि हामी चाहिँ आइसक्यो जोगबनी बोर्डर। यहाँ चाहिँ जोगबनी बोर्डर, ए यहाँ चाहिँ जोगबनी बोर्डर, साथी चाहिँ यहाँ छ। अनि दाईहरू छोडिदिन आउनु भएको यहाँ हुनुहुन्छ, अनि उहाँहरूको ह्याप्स पनि यही छ। अब यहाँबाट हामी कन्टिन्यू जाने, दाईहरू चाहिँ रिटर्न ब्याक हुनुहुन्छ होला। त्यही हो, अब पुलिसहरूले के भन्नुहुन्छ, थाहा भएन। त्यही हो, कन्टिन्यू जाने। तर I hope के भन्नुहुन्न होला, किनकि हामी भगवान्लाई भेट गर्न जान हो नि त, त्यस्तो गलत काम चाहिँ गर्न जानु ला होइन, त्यसैले जानु त दिनुहुन्छ होला I hope. अब यहाँ चाहिँ साथीहरू, अब दाईहरू चाहिँ यहाँबाट रिटर्न हुने हो कि अगाडिसम्म जानुहुन्छ थाहा छैन, तर अब बोर्डर आइसके, यहाँबाट चाहिँ दाईहरू रिटर्न ब्याक हुनुहुन्छ होला। यहाँ चाहिँ अलिक बाटो खतम छ क्या, बाटो चाहिँ यस्तो भइरहेछ। ल यस्तो बाटो भएपछि त स्केटिङ त ध्वस्तै हो, चल्दैन। के जानुहुन्छ अब? त्यही त जानु नि त अब, यहाँबाट म जान्छु एप्स। ल ल ल ल सेल्फी हाल्नु नि त। ल यहाँबाट अब कन्टिन्यू हामीलाई जानुपर्ने भयो। अब यसो सेल्फी लिएर अब निक्लौँ न। ल भाइ सबैलाई ल भाइ, बाई बाई, जय श्री राम।
जय श्री राम।
गएर चाहिँ पुगेर आउँछु ल। ल अब हामी निक्ल्यो, ल जाऊँ।
ओके।
यहाँ चाहिँ अब बोर्डर थाहा भएन, बोर्डरमा चाहिँ के रियाक्सन आउने हो, के कसो हुने हो थाहा भएन, तर पनि जानु त जान्छु नै। अनि अगाडि चाहिँ गएर साथीको पसलमा सिम लिनु छ, इन्डियन सिम लिएको छैन मैले। अनि इन्डियन सिम लिएर त्यसपछि कन्टिन्यू हामी निक्लिने। ढिलो भइसकेको छ किनकि अहिले नै 3 बजिसकेको छ, हामीलाई फारबिसगन्ज पुग्नु छ क्या, त्यही गाह्रो भइरहेछ। यहाँ चाहिँ बाटो यस्तो भइरहेछ, अब यहाँ चाहिँ लफडा हुने हो कि। अब यहाँ बोर्डरमा चाहिँ भिडियो बनाउनु एलाउ छैन होइन, अगाडि गएर चाहिँ म भिडियो बनाउँछु। म चाहिँ जोगबनी बोर्डर छिरेँ, इन्डियामा आइसकेँ। यहाँको क्राउड चाहिँ पुरै छ क्या, क्राउड चाहिँ पुरा क्राउड हेर्न सक्नुहुन्छ।
क्राउड छ, त्यसपछि साथीको पसल छ अगाडि, त्यहाँबाट चाहिँ निक्लिने कन्टिन्यू। क्राउड चाहिँ लास्टै छ क्या यहाँ, यो बोर्डर साइडमा चाहिँ लास्टै यो क्राउड हुन्छ क्या, किनकि यहाँ नेपालकै मान्छेले क्राउड हुने क्या पुरै। ल आइज छिटो जाऊँ, ढिलो भइसक्यो यार। अहिले 3 बजिसकेको छ, हामीलाई फारबिसगञ्ज पुग्नु छ, लगभग मेबी 30 किलोमिटर जति छ यहाँबाट। अब के हुने हो? ए जाउँ जाउँ जाउँ, यत्रो झन्डा छ नि यहाँ, भिड हेर्न सक्नुहुन्छ, पुरै भिड छ, पुरै क्राउड क्या। हेलो हेलो, ठिक छ ठिक छ ठिक छ। कहाँदेखि कहाँसम्म दाइ? विराटनगरदेखि अयोध्यासम्म यार। ल ल यार, ल ल। सिमको जोगारमा लास्टै टाइम लाग्यो गाइज, सिम पनि जोगार भएको छैन। त्यही माथि अब सिम चाहिँ चाहिरहेको छ, अब चाहिँ फारबिसगञ्जमै निकाल्ने सोचमा छ। यहाँ अब यहीँ बजिसक्यो हामीलाई 4-5 बजिसक्यो जोगबनीमा, अहिले यहीँ घरमै छु भन्दा नि हुन्छ क्या। सो आज चाहिँ फारबिसगञ्ज एनी how जानै छ क्या, पुग्नै छ, केही छैन यार। दोस्त के गर्ने त यार, गाह्रो भयो है, गाह्रो भयो नि, गाह्रो भयो, तर निक्लिन्छ।
गाह्रो त भयो तर अब
श्रीराममाथि भरोसा छ, साथ दिनुहुन्छ होला। स्टार्टिङबाटै नराम्रो नराम्रो भइरहेछ गाइज, के हुने हो। सो अहिले चाहिँ कन्टिन्यू जानु छ मलाई फारबिसगञ्ज, यहाँबाट अझ 30 किलोमिटर बाँकी छ क्या। सो अहिले म फारबिस के जोगबनीमै छु, यत्रो टाइम लाग्यो सिम नै निक्लेन क्या, गाह्रो भयो, गाह्रो भयो क्या, जे होस् गाह्रो भयो। यता इन्डियाको ट्रेन आयो, इन्डिया आउने बित्तिकै ट्रेन हेर्न पाइन्छ, जे होस्। जय नेपाल, जय श्रीराम। सो इन्डियामा पनि श्रीरामको मन्दिर पाएँ, हेर्न सक्नुहुन्छ। यता चाहिँ म र साथी, बाटो फुल भाइब्रेट छ यहाँ। अनि 4 किलोमिटर बाँकी छ, मेन हाइवे चाहिँ पक्रेनौँ हामीले। अनि उहाँ गएपछि अनि बाटो राम्रो छ अरे, बाँकी बात बाटो चाहिँ यस्तै छ अहिले 4 किलोमिटर ध्वस्तै क्या। स्टार्टिङबाटै नराम्रो नराम्रो भइरहेको छ, सिम निकाल्न गएको सिम निक्लेन, पानी पऱ्यो, अहिले चाहिँ बाटो यस्तो क्या, गाह्रो हुने हो। यो यात्रा चाहिँ कठिनाइ चाहिँ छ, लास्टै कठिनाइ चाहिँ छ, भइरहेछ जस्तो छ।
पानीको बोतल किनेको।
क्यामेरा अन गरेको। ल जय श्रीराम।
जय श्री राम।
ल
सो केटाहरू एकदम जय श्री राम भन्दै कराउँदै।
सो सपोर्ट चाहिँ लास्ट पाइरहेको छु इन्डियामा पनि, जे होस्। सर, हजुर हजुर, हाँ बोलिए।
गिरता ना है।
नहीं सर, नहीं गिरता हूँ तो अभी एक्सपीरियंस हो गया है चलते चलते।
क्या कर रहा है?
हाँ यही ब्लॉगिंग यूट्यूब पे।
कर दे।
हाँ लीजिए ना थोड़ा, बोल दीजिए कुछ, यात्रा सफल हो जाए।
आगे चलो, आगे चलो।
चलिए चलिए।
कहाँ से आ रहा है जी? बस चालू करो।
हाँ चालू।
कहाँ से आ रहा है?
हम लोग नेपाल विराटनगर से आए।
नेपाल से आ रहा है।
हाँ विराटनगर। यही यात्रा जा रहे हैं स्केटिंग से।
स्कूटी करते हैं।
हाँ स्केटिंग से, स्केटिंग और साथ ही साइकिल से।
इधर कहाँ जा रहे हो?
इधर हम लोग अयोध्या तक जाएंगे।
अयोध्या जा रहे हो?
अयोध्या जा रहे हैं।
राम जानकी मंदिर।
हाँ राम जानकी।
आइए
अच्छा अच्छा ठीक है। हाँ ठीक है सर, ठीक है ठीक है सर, ठीक है, धन्यवाद सर। सो इन्डियाबाट पनि सपोर्ट राम्रो पाइरहेको छु, thanks. India पनि यत्तिको सपोर्ट पाउनु भएपछि त अरू के चाहियो र है। त्यो सपोर्ट चाहिँ बबाल। अनि हामी चाहिँ इन्डियन हाइवे यहाँबाट हेर्न सक्नुहुन्छ। ल ऊ त्यो माथिको चाहिँ हाइवे चाहिँ इन्डियाको हाइवे, हामी चाहिँ त्यो माथि चढ्ने। सो त्यो माथि चढ्नु पर्ने अझ 2 किलोमिटर क्या, अगाडिबाट यस्तो टर्न भएर त्यसपछि चाहिँ चढ्नुपर्छ क्या त्यो माथि, नत्र भए यहीँबाट चढ्ने ठाउँ छैन। जय श्रीराम। अनि यहाँबाट चढ्ने ठाउँ छैन, हामी चाहिँ त्यहाँ उता फर्केर चाहिँ माथि चढ्ने, अनि त्यसपछि हाइवेमा चढ्ने। त्यो हाइवे अनि चाहिँ सिधा कन्टिन्यू क्या, सिधा हामी पश्चिमतिर लाग्ने हो। सो सपोर्ट चाहिँ राम्रो पाइरहेको छु कन्टिन्यू जे होस्। अब चाहिँ हाइवेमा चढौँ, त्यसपछि भेटौँ न। मोबाइलमा चार्ज पनि छैन क्या, मेन समस्या चार्ज क्या। सो फाइनली हामी हाइवेमा चढ्यौँ। ल यो हाइवे हो, अब यो हाइवे नछोडी कन्टिन्यू हिँड्नु छ क्या। हाइवेमा चढ्यौँ, यहाँबाट अब कन्टिन्यू नछोडी कतै न गत्तै नछोडी सिधा हिँड्नु छ क्या। सो गाडीहरू सबै हेरेर हिँड्नु पऱ्यो। सो फर्स्ट अफ अल हामी चाहिँ केयरले हिँड्छु, राम्ररी हिँड्छु। I hope श्रीरामले रक्षा गरौँ हाम्रो। त्यसैले कन्टिन्यू। अब यहाँ चाहिँ यी बथना अयोध्या भाइ, यी यहाँ चाहिँ बथना छ। यी बथना चाहिँ 3 किलोमिटर यहाँबाट।
भर्खर हामी बस्न छौँ, हामी फारबिसगन्जमा रुक्ने। नेक्स्ट स्टप चाहिँ हाम्रो फारबिसगन्जमा रुक्ने यो सोच छ। अनि त्यहाँ रुम पाएपछि रुममा बस्ने। आजको चाहिँ त्यहीसम्म चाहिँ एन्ड छ। त्यही हो, अब कन्टिन्यू जाऊँ, के कसो हुन्छ बाटोमा थाहा छैन। त्यो होस्, I hope सब कुरा राम्रै नै होस्। त्यति हो हामीले भन्ने चाहिँ, त्यति हो हामीले सोच्ने चाहिने हामीले। ल अहिले चाहिँ कन्टिन्यू जाऊँ। अब यहाँ चाहिँ दुईवटा रुट छ, एउटा फारबिसगन्ज जाने, एउटा हाम्रो लक्ष्यतिर जाने। त्यही हो, अब हामी यता जाने कन्टिन्यू, हिँड्दै जाने कन्टिन्यू। राम्रो है बाटो क्रस गर, आइज छिटो। हामी चाहिँ यो रुट कन्टिन्यू जाने, अब कतै नछोडी हिँडेको हिँडै। हेलो हेलो हेलो, हाम्रो खाजा सुक्खा ब्रेड, पानी पनि लिन बिर्सेँ होइन। त्यही माथि यस्तो ट्रेनको भ्यू हेर्दै यार लाइफ यसलाई भन्छ जस्तो फिल भइरहेको छ क्या अब चाहिँ। बबाली उताबाट ट्रेन गइरहेछ फुल स्पिडमा, हेर्न सक्नुहुन्छ। उता ट्रेन, यता म र साथी हातमा ब्रेड, रमाइलो रमाइलो।
ल हेर्नु उता,
ट्रेन हेर्नु, ट्रेन कत्रो ठुलो यार।
उता हेर्नु।
सो थाकेर हामी एकछिन बसिरहेको छु, रेस्ट गरिरहेको छु यहाँ। 10 मिनट जति भइसक्यो बसेको, अब चाहिँ निक्लिने बेला भइसक्यो।
सो
यहाँ सपोर्टेड लास्टै सबैजना भेटिरहेछ, राम्रो खुसी फिल भइरहेछ। I hope सबैले यस्तै सपोर्ट गरोस्, यस्तै माया गरून् होइन है साथी? नराम्रो कोही भन्ने भेटेछ?
अहिलेसम्म कोही नराम्रो भन्ने चाहिँ भेटेको छैन।
नो वान क्या, नो वान अहिलेसम्म। अब यात्रामा चाहिँ अब माथि अझ के छ थाहा छैन, किनकि अहिले चाहिँ हामी नेपाल यहाँबाट धेरै टाढो छैन, 20 किलोमिटर मात्रै होला टाढो यहाँबाट, त्यति मात्र आएको छु। Then हामीलाई त धेरै टाढो जानु छ नि त, त्यसैले अब स्टार्टिङमा यस्तो छ भने इन्डिङसम्म यस्तै होस्। I hope सबै होइन सेफ जर्नी होस्,
I hope प्रभु श्री रामको कृपाले यस्तै सबै मिलोस् र यति नै भन्न चाहन्छु।
कृपाले सब। त्यही हो, माया पाऊँ सबैको होइन। एकछिन थकाइ मारेर अब फेरि हाम्रो यात्रा सुरु। ओइ आइज छिटो हिँड, ओइ आइज न, हाम्रो यात्रा फेरि सुरु। ल let's do it. अब यहाँबाट कन्टिन्यू हामीलाई 20 किलोमिटर जति बजे नि 20 किलोमिटर चाहिँ यहाँबाट तान्नु नै छ क्या एनिया हो है। 20 किलोमिटर चाहिँ एनिया हामीलाई जानै छ यहाँबाट, किनकि यता अरे सहरहरू कतै केही छैन, किनकि हामीलाई सुत्दा फेरि राति अप्ठ्यारो नहोस् केही नहोस्, त्यसैले हामी सहर मार्केटमै प्रायः हुन्छ नि, मार्केट एरियामै बस्ने ट्राई गर्छौँ। त्यसैले हामी यहाँबाट 20 किलो मार्केट एरिया छ, हाइवेमा छौँ। अब कन्टिन्यू हिँड्ने हो यहाँबाट, अब कन्टिन्यू होइन। अब राति पनि भइरहेछ, भिडियोको क्वालिटी पनि घटिरहेको होला, त्यसैले भिडियोको क्वालिटी एभोइड गरेर भिडियो हेरिदिनु होला। अब हामी कन्टिन्यू यहाँबाट नन स्टप रुकेर नरुकेर जाने 20 किलोमिटर। ल जाम है, अलिक फास्टै जाम ल जाम। Thanks भैया लस्सी के लिए। अरू भैयाले चक्लेट नि दिनुभयो, हामीलाई लस्सी नि खुवाउनु भयो। ल क्या करते, यो दाजुले हामीलाई लस्सी खुवाउनु भयो अनि चक्लेट दिनुभयो, thank you. त्यो अब टारगेट तो नहीं है कितना दिन पे पहुंचेंगे, जितना दिन लग जाए चला जाएंगे। हाई कर दीजिए भाई।
भैया।
आए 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 आए। यहाँ चाहिँ मलाई उ त्यो बाबाले चाहिँ हामीलाई पकौडी खुवाउँदै हुनुहुन्छ, बाबाको लागि धेरै धेरै धन्यवाद, आपके लिए बहुत बहुत धन्यवाद। र हामी पकौडी खाऊँ अनि त्यसपछि निक्लिनुपर्छ है। अब पकौडी खाएर त्यसपछि यहाँबाट निक्लिनुपर्छ, हामीलाई अझ पनि 20 किलोमिटर अगाडि जानु छ, त्यसैले अब सुरुमा खाएर त्यसपछि कन्टिन्यू निक्लिनु छ। ल धेरै धन्यवाद।
उहाँ बाबालाई मेरो तर्फले नि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हमारे तरफ से भी आपको बहुत बहुत धन्यवाद है और आप सभी का है जो हम लोग को यहाँ पर खाना प्रदान किए हैं, नाश्ता किए हैं, तो उसको जो है हमारे तरफ से बहुत बहुत धन्यवाद देना चाहती है।
ल ल खाना खाएर त्यसपछि निक्लौँ न है, त्यसपछि भेटौँ ल।
लो अब खाना खाएर फेरि 10-15 किलोमिटर जाने नै हो।
खाऊँ है।
सो अब खाना खान्छ नि।
धन्यवाद आपको। अच्छा ठीक है, चलते हैं हम लोग भी।
पुड़िया पुड़िया खाते हैं?
नहीं नहीं वो कुछ नहीं, हम लोग जो है कुछ नहीं, नहीं नहीं बस बस इतना करते बहुत करते हैं, बस धन्यवाद।
जय हो, जय हो। और कुछ लीजिएगा?
चलते हैं हम लोग भी।
ठीक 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 ठीक, नहीं जाइए जाइए जाइए।
ठीक है, जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम, जय श्री राम।
अब यहाँ ब्याग छ हाम्रो। अब म निक्लिसक्यो ढाबाबाट। ढाबा चाहिँ राम्रो थियो, पकौडी पनि एक नम्बर बवाल थियो।
त्यसैले यहाँबाट चाहिँ सिमराईसम्म जानु छ, 30 किलोमिटर लगभग छ, किनकि यता रुमहरू पाउँदैन क्या। त्यसैले प्राइभेसी पनि चाहियो, रुममा पनि बस्नु छ होइन। त्यसैले 30 किलोमिटर त जानै पर्यो, एनी how 30 kilometre. नलपतगञ्ज यहाँ से सिमराई और कितना?
26 किलोमिटर।
26 किलोमिटर। यहाँबाट अझ सिमराई 26 किलोमिटर क्या, हामीलाई 26 किलोमिटर जानु छ अहिले। ल ठिक है, बाई बाई, जय श्री राम। यहाँ सो हामीलाई चाहिँ अब यहाँ सिम निकाल्नु पर्ने, त्यही बोर्ड खोजिरहेको छु। तनाव भयो यार, बन्द रहेछ त यार पसल पनि। उहाँ एयरटेल लेखेको पसल पनि बन्द छ। बिजोग भयो, बिजोग, लास्ट बिजोग, तनाव। ऊ त्यहाँ पनि छ यार, त्यहाँ निक्लिन्छ कि सिम। ल bye bye, good night.
Good bye.